सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले हजुरहरूले क्रोएसिया अप्लाई गर्नुभएको छ भने क्रोएसियाको चाहिँ वर्क पर्मिटमा आएको कम्पनी कस्तो छ, के छ, कम्पनीको रेटिङ के छ, यिनी कुरा कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिन चाहन्छु। हजुरले सम्पूर्ण कुराहरूको जानकारी यहाँबाट पाउन सक्नुहुन्छ। हजुरको कम्पनीले ट्याक्स तिरेको छ कि छैन, कम्पनी कस्तो छ, कम्पनी कुन ग्रेडमा छ, सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा लगाइदिन्छु। चाहे हजुरले companywall.hr भन्ने छ, यो पनि सर्च गर्न सक्नुहुन्छ, यसबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रोएसियन ल्याङ्ग्वेजमा लेखिएको हुन्छ, त्यसको लागि चाहिँ यो HR लेखेको ठाउँमा गएर इङ्ग्लिसमा गराउनु होला। इङ्ग्लिसमा गराउने बित्तिकै हजुरको इङ्ग्लिसमा आउँछ। त्यसपछि हजुरले चाहिँ सर्चमा गएर हजुरले एउटा कुनै कम्पनी छ भने त्यसको लागि सर्च गर्न सक्नुहुन्छ। विभिन्न कम्पनीहरू रहेका छन्, म एउटा कम्पनी सेलेक्ट गर्न चाहन्छु। यसमा कम्पनी टच गरेपछि हजुरले लेखेर सर्च गर्नु होला। यस पश्चात चाहिँ हजुरको यहाँहरू कम्पनीको डिटेल आउन सक्छ, डिटेल आउनेछ। एकछिन सर्च हुँदैछ। अब देख्न सक्नुहुन्छ तलपट्टि यहाँ कम्पनी आएको छ। अब त्यसपछि हजुरको कुन कम्पनी हो, यहाँ मतलब एड्रेस लेखिएको हुन्छ, अनि यहाँ OIB number भनेको हुन्छ नि, OI number चाहिँ यहाँ लेखेको हुन्छ, जसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ कतिजना कर्मचारीहरू छन् के छन् सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। अनि हजुरको कुन कम्पनी हो त्यो अनुसार टच गर्नु होला। त्यसपछि त्यो कम्पनी खुल्नेछ, हेर्न सक्नुहुन्छ। कम्पनी कहिले इस्टाब्लिस्ड भएको हो, त्यसको रजिस्ट्रेसन नम्बर कति हो, भ्याट नम्बर कति हो लेखेको छ। जुन कम्पनी रहेको छ यो कम्पनीको चाहिँ A++ rating रहेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी कम्पनीको सम्पूर्ण डिटेलहरू दिएको हुन्छ, income, expenditure, profit, capital, asset, long term, short term, सब कुरा यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। प्रफिट कस्तो छ के छ भन्ने कुरा, अनि त्यसमा ब्याङ्कदेखि लिएर सम्पूर्ण डिटेलहरू दिएको हुन्छ। यिनी कुरा चाहिँ सायद अब युट्युबले डिलिट गरेन भने हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि अब यसको रेटिङमा चाहिँ कुन कुन रेटिङ हुन्छ भनेर हेर्न चाहनुहुन्छ, यहाँ हेर्न चाहनुहुन्छ सक्नुहुन्छ। जस्ट लाइक कुन कम्पनीले रेटिङ गरेको छ, के छ, कसो छ, सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अनि कुनैमा ब्लक छ कि छैन भन्ने कुरा, ट्याक्स तिरेको छ कि छैन, सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। रेटिङ चाहिँ A plus A, A triple A भन्ने एकदम एक्सलेन्ट वाला हो भनेपछि A++ भनेको एकदम राम्रो, त्यसपछि ए प्लस, त्यसपछि बी प्लस प्लस, अनि सरी BBB हुन्छ, त्यसपछि CCC हुन्छ। यसमा चाहिँ ए प्लस प्लसको रेटिङ रहेको छ, एकदम उत्कृष्ट रहेको छ। र हजुरले अरू कम्पनीको सिलेक्ट अरू हेर्न छ भने पनि त्यहाँबाट ट्याक्कै यहाँ जानुहोस्। मैले अर्को कम्पनी पनि एकचोटि चेक गरेर देखाउँछु। हजुरले यस्तै गरी हजुरले आफ्नो वर्क पर्मिटमा आएको या कन्ट्र्याक्टमा आएको कम्पनीलाई राम्रोसँग चेक गर्न सक्नुहुन्छ। जसलाई यसमा कनेक्ट गरौँ है, यो हेरौँ है एकचोटि के आउँछ। अर्को कम्पनी सिलेक्ट गरेको छु, सो हेरौँ अब यसमा रजिस्टर छ भन्ने देखाउँछ है। अनि त्यसमा कम्पनी के हो, कस्तो हो, कतिको हजुरले एप्लाई गर्दाखेरि ठिक छ कि छैन, सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। र जसलाई एउटा हेरौँ है यो, अनि यहाँ चाहिँ हजुरलाई राम्रोसँग बताउनेछु। खुल्ने क्रममा रहेको छ, हेरौँ। अब सुरुमा मेन कुरा भनेको चाहिँ यो एक्टिभ हुनुपर्छ है, यहाँ देखाएको छ नि एक्टिभ स्ट्याटसमा चाहिँ एक्टिभ हुनुपर्छ। OIB number हेर्नु होला, वर्क पर्मिटमा कन्ट्र्याक्ट लेटरमा आएको कन्ट्र्याक्ट लेटरमा आएको OIB number र यो भ्याट नम्बर छ नि, यो चाहिँ सेम हुनुपर्छ। अनि कहिले स्टार्ट भएको यो कुरा हुन्छ, यो कुरा ख्याल गर्नु होला। त्यसपछि रेटिङ कुन छ, 23-24 को देखाएको हुन्छ, हेर्नु होला। अनि जुन यहाँ छ नि, अनि यो ब्लक 2024मा ब्लक लेखेको छ, तर यो चाहिँ अहिले एक्टिभ छ भनेर देखाएको छ। 2024मा चाहिँ एक ब्लक लिस्टमा परेको थियो। यो चाहिँ हजुर यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ सब सकेसम्म चाहिँ सब ग्रिन, यसो ग्रिनमा छ नि, यो पनि ग्रिनमा भएन राम्रो, तर अब के छ हेरौँला यसपछि। अनि कन्ट्याक्ट नम्बर भयो, अनि ट्याक्स कस्तो छ के छ, यसमा चाहिँ इन्कम देखाएको छैन 2022मा, एक्सपेन्डिचर चाहिँ छ। प्रफिटमा हेर्ने हो भने यो चाहिँ 25,336 युरो चाहिँ प्रफिटमा रहेको छ। यस्तै गरी हेर्न सक्नुहुन्छ, यहाँ देखाइरहेको छ। अनि ब्याङ्कमा पनि यहाँ कुन एक्टिभ छ कि के छ, यिनी कुराहरू ख्याल गर्नु होला। अनि लास्ट चेक कहिले भएको भन्दा हिजोको चेक डेट देखाएको हुन्छ, यो पनि हेर्नु होला। अनि सँगसँगै अब यसमा चाहिँ हजुरले ब्लक कुन कुन छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट हेर्नु, ए प्लस मोड इन्फर्मेसनमा गएर अनि तल तान्नु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ ब्लक भनेपछि अहिलेसम्म दुईवटा ब्लकमा राखेको छ। यसमा अब कुन कुन ब्लक छ भनेर हामीले हेर्न मिल्दैन, तर पनि हेर्न सक्नुहुन्छ। अनि पहिला चाहिँ रेटिङ यसको BBB थियो भने अहिले चाहिँ ए प्लस रेटिङ भएको छ 2023देखि 24सम्म। सम्पूर्ण क्लियरहरू ट्याक्सहरू क्लियर गरेपछि चाहिँ रेटिङमा वृद्धि भएको हेर्न सक्नुहुन्छ। यसरी हजुरले आफ्नो कम्पनीहरूको बारेमा डिटेलहरू हेर्न सक्नुहुन्छ, के छ कस्तो छ, मलाई त्यहाँ अब भिएफएसमा जम्मा गर्दा ठिक हुन्छ कि हुन्न कि, त्यो कम्पनी ब्लक लिस्टमा छ कि छैन, त्यो कुरा ख्याल गर्नुपर्छ। मेन कुरा भनेको चाहिँ मैले हजुरलाई भने नि, यो चाहिँ एक्टिभ स्ट्याटस चाहिँ एक्टिभ हुनु पऱ्यो, यो भएन भने चाहिँ हजुरको कुनै हालतमा पनि भिसा आउँदैन, यो चाहिँ ख्याल गर्नु होला। हस्, भेटौँला अर्को भिडियोमा। हजुरलाई चाहिँ सम्पूर्ण जानकारी आउनेछ क्रोएसिया सम्बन्धी, अब ए टु जेड जानकारी यहाँबाट पाउन सक्नुहुन्छ। वर्क पर्मिट कसरी चेक गर्ने, अनि पुलिस रिपोर्ट ठिक छ कि छैन, भिएफएस गर्दा के गर्नुपर्छ, अनि वर्क पर्मिट कति अप्लाई गरेको कति दिनमा आउँछ, मेरो कति दिनमा आयो, मेरो कति दिनमा भिसा आयो भन्ने सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। हस्, धन्यवाद, भेटौँला नेक्स्ट भिडियोमा। बाई। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है, सम्पूर्ण अपडेटहरू यहीँ पाउनुहुनेछ हजुरहरूले।